पालिका र जर्सी सिटी काउन्सिल बीच भगिनी सम्बन्ध कायम गर्ने निर्णय गरेको छ। त्यसै गरी न्यू जर्सीको एक्सचेन्ज प्लेसमा वर्ल्ड ट्रेड सेन्टरलाई पृष्ठभूमिमा राखेर नेपालको झण्डा फहराउने निर्णय पनि यससँगै भएको छ। र अब विश्व व्यापारिक केन्द्र वर्ल्ड ट्रेड सेन्टर जुन म्यानहाटनमा रहेको छ त्यसलाई पृष्ठभूमिमा राखेर त्यहाँ नेपालको झण्डा फहराइनेछ र यसरी झण्डा फहराउनेमा नेपाल विश्वको 12औं देश हुनेछ। यसअगाडि 11वटा देशका झण्डाहरू फहराइएका छन् र यो निर्णय गराउनको लागि जर्सी सिटी मेयरकी सल्लाहकार डाक्टर बिष्णुमाया परियारको विशेष भूमिका रहेको छ र हामी उहाँसँग कुराकानी गर्दैछौँ र त्यसपछि यहाँ यो बैठकमा उपस्थित हुनुभएका अरू नेपालीहरूसँग सहभागीहरूसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको विशेष भूमिका रह्यो जसरी इन्द्रावती गाउँपालिकालाई एउटा जर्सी सिटीको सिस्टर भगिनी सम्बन्ध कायम गर्नको लागि जुन भर्खरै निर्णय गरेको छ, जर्सी सिटी काउन्सिल बैठकले निर्णय गरेको छ र त्यसै गरी विश्व व्यापारिक केन्द्र वर्ल्ड ट्रेड सेन्टरलाई पृष्ठभूमिमा राखेर एक्सचेन्ज प्लेसमा नेपालको झन्डा पनि फहराइनेछ। यो निर्णय कसरी गराउन सफल हुनुभयो तपाईँ?
एक दिन हामी यो अलिकति लामै समय लाग्यो यो पास गराउनुको लागि। एक दिन खास तपाईँ, म अनि मेरो हस्बेन्ड प्रदीप त्यो एक्सचेन्ज प्लेसमा हिँडिरहेको थियौँ हामी। त्यहाँ करिब 10-12वटा कन्ट्रीको झन्डा समान रूपमा फरफराइरहेको देखेँ। अनि मैले कसरी हाम्रो नेपालको पनि यहाँ झन्डा राख्न मिल्छ होला भनेर मलाई एकदम जहिले पनि त्यही मनमा आइरहेको थियो होइन। अनि मैले प्रदीपसँग पनि कुरा गरेँ, तपाईँसँग पनि। त्यसपछि म के अरे मेयरको एडभाइजर भएर मैले यहाँ आएर कुरा राखेँ। कुरा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो हुनलाई त्यहाँ झन्डा आजीवन तपाईँको देशको झन्डा यहाँ फरफराउनको लागि चाहिँ यसलाई सिस्टर सिटी बनाउनु पर्छ। तपाईँको नेपालको कुनै पनि एउटा सिटीलाई सिस्टर सिटी बनाउनु भयो भने तपाईँको यो झन्डा आजीवन फरफराउने छ एक्सचेन्ज प्लेसमा भन्नुभयो। त्यसको लागि धेरै सोचेँ होइन, धेरै मिटिङमा करिब हामीले 10-12वटा मिटिङमा आयौँ। मैले एकचोटि हाम्रो के अरे काउन्सिल जेनेरल काउन्सिललाई मधु मरासिनी अनि त्यसपछि पुष्प सर, कृषि सरलाई पनि बोलाएँ एकचोटि उहाँहरूसँग। अनि मेरो हस्बेन्ड प्रदीप अनि हामी बसेर मिटिङ गऱ्यौँ, पहिलो मिटिङ।
कति समय लाग्यो यो सबै प्रोसेस पुरा गर्न?
त्यसपछि एक वर्ष डेढ वर्ष जति नै लाग्यो, किनभने लगातार मिटिङ भइरहेको थियो, कहिले कुन कुरा पुग्थेन, कहिले के कुरा पुग्थेन। करेस्पोन्डिङ त कति भयो कति त्यो इमेल प्रिन्ट गर्ने हो भने सायद एउटा किताबै बन्छ होइन।
भनेपछि पर्मानेन्टली अब चाहिँ त्यहाँ एक्सचेन्ज प्लेसमा नेपालको झन्डा सधैँभरिका लागि फहराइनेछ, जहाँ अरू 11 देशका झन्डाहरू पनि फहराइएको छ।
त्यसपछि हो, अब आजीवन। त्यसको लागि आज रिजोल्युसन पास भयो। त्यसपछि जनवरीको 24मा ठिक 11 बजे हामी यहाँ दुईवटा सिटीको मेयरहरूबाट त्यो के साइनिङ गराउँदैछौँ, साइन गराउँदैछौँ। त्यसको लागि हाम्रो नेपालको भव्य प्रोग्राम हुन्छ। म सबै नेपालीहरूलाई के भन्न चाहन्छु भने न्यु जर्सी, न्युयोर्क जो यो एरियामा हुनुहुन्छ प्लिज आइदिनुहोस्। यो हाम्रो नेपालको लागि एउटा प्राउडको कुरा हो। हाम्रो एउटा नेपालको सानो एउटा इन्द्रावती गाविसलाई हामीले अमेरिकाको एउटा सिटीसँग, गाउँपालिकालाई हाम्रो एउटा अमेरिकाको सिटीसँग मित्रता, एउटा सिस्टर सिटी बनाउनु त्यो एउटा जोक होइन, यो एउटा history, it is creating the history.
गाउँपालिका।
अनि त्यसको लागि हामी 3 घन्टाको हाम्रो कार्यक्रममा हामीलाई चलाउन दिनुभएको छ। त्यो दिन साइनिङ प्रोग्राम हुन्छ, हाम्रो मेयर पनि आउनुहुन्छ, इन्द्रावतीको मेयर पनि आउनुहुन्छ। त्यसपछि हामीले यहाँ कल्चरल डान्स देखाउँछौँ। हामीले कल्चर, हामीले विभिन्न आइटमको नेपाली खाना, ट्रेडिसनल खानाहरू ल्याएर हामीले यहाँको सिटीको मान्छेहरूलाई हामीले स्वागत गर्छौँ र यो चाहिँ एकदमै भव्य सिटी हुनेछ। त्यो दिन हामीले झन्डा त्यही दिन एक्सचेन्ज प्लेसमा गाड्छौँ अथवा 2-3 दिनपछि गाड्छौँ। सिटीले एउटा
विश्वभरका पर्यटकहरू एक्सचेन्ज प्लेसमा आउने गर्छन् र त्यो म्यानहाटनको सुन्दर दृश्य, वर्ल्ड ट्रेड सेन्टरको दृश्य लगायतको म्यानहाटनको सुन्दर दृश्य त्यहाँबाट हेर्छन्। अब त्यहाँबाट विश्वभरका पर्यटकहरूले नेपालको झन्डा पनि हेर्न पाउनेछन्। एउटा ऐतिहासिक निर्णय गराउन तपाईँ सफल हुनुभएको छ जर्सी सिटी काउन्सिलको तर्फबाट र यसको लागि हामी तपाईँलाई बधाई पनि दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। खास गरी यसभन्दा अगाडि पनि यहीँ सिटी काउन्सिलको यही हलमा नेपालको झण्डा फहराउने गत वर्ष जुन 30मा नेपालको झण्डा फहराउने काम भएको थियो र यो पनि तपाईँकै पहलमा भएको थियो र त्योभन्दा अगाडि टिपिएसको सन्दर्भमा पनि रिजोल्युसन पारित भएको थियो। अमेरिकाका 39,000 सिटीहरूमध्ये एउटा मात्रै सिटी यो जर्सी सिटी भएको थियो र त्यसरी चाहिँ ऐतिहासिक निर्णयहरू पनि पारित गर्दै यो अवस्था एउटा नयाँ इतिहास कायम गर्न भनौँ अमेरिकाबाट नेपाललाई विश्वभर चिनाउनको लागि तपाईँले पहल गर्नुभएको छ, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। यो मोमेन्ट आज तपाईँले जुन क्रिएट गर्नुभयो, जो निर्णय पारित गराउन सफल हुनुभयो, आज कस्तो लागिरहेको छ त्यो पनि सेयर गर्नु।
आज एकदमै खुसी लागिरहेको छ। मैले भनेको थिएँ, मेरो एउटा सपना पनि थियो त्यो एक्सचेन्ज प्लेसमा नेपालको झन्डा आजीवन फरफराउनको लागि, त्यो चाहिँ मेरो ठुलो सपना पुरा भयो। अनि त्यही भएर म धेरै खुसी छु। त्यसमा तपाईँहरूको धेरै साथ दिन आउनुभयो तपाईँहरू, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति आफ्नो नेपालको लागि 1 घन्टा 2 घन्टा टाइम मिलाएर तपाईँहरू यहाँ आइदिनु भयो एउटा नेपालको लागि। अनि तर अलिकति दुःख चाहिँ के लागिरहेको छ भने वरिपरिको कोही पनि आउनु भएन होइन सायद।
अब यो सन्देश कस्तो सन्देश जानेछ नेपालको झण्डा एक्सचेन्ज प्लेसमा फहराउँदाखेरि? वर्ल्ड ट्रेड सेन्टरको पृष्ठभूमिमा वर्ल्ड ट्रेड सेन्टर हुनेछ, एक्सचेन्ज प्लेस जुन असाध्यै महत्त्वपूर्ण क्षेत्र मानिन्छ, त्यहाँ नेपालको झण्डा फहराउँदाखेरि विश्वभर कस्तो सन्देश जाने अपेक्षा गर्नुभयो?
अब कतिले सिटीले पनि अनेस्टली भन्दा म यो जर्सी सिटीमा आउनुभन्दा अगाडि सिटीलाई पनि नेपालको बारेमा त्यति थाहा रहन्छ। उहाँहरूले जहिले पनि भन्नुहुन्थ्यो नेपाली कम्युनिटी पनि छ भनेर सोध्नुहुन्थ्यो। मै आएपछि नै यहाँ नेपाली कम्युनिटीको एउटा रेकग्निसन भयो होइन। अहिले त झन् अब आज देख्नुभयो कतिजना हुनुहुन्थ्यो त्यो हलभित्र, ती सबैलाई नेपाल कहाँ रहेछ भन्ने, नेपाल के हो भन्ने, नेपाल पनि रहेछ भन्ने पनि थाहा भयो कमसेकम त्यो। त्यति मात्रै नभएर उहाँहरूले त्यसमा पनि कतिलाई भन्नुहुन्छ आज नेपालले पनि सिस्टर सिटी पाउँदैछ जर्सी सिटीमा भनेर।
इन्द्रावती गाउँपालिका जसको अध्यक्ष वंशलाल तामाङजी, जसले अमेरिकाबाट ग्रिन कार्ड त्यागेर भनौँ नेपालमा गएर त्यहाँ जित्नु भएको छ र अब इन्द्रावती गाउँपालिका र जर्सी सिटी बीच भगिनी सम्बन्ध स्थापित भइसकेपछि नेपालले के फाइदा लिन सक्छ, खास गरी इन्द्रावती गाउँपालिकाले के फाइदा लिन सक्छ?
त्यो एकदम राम्रो कुरा सोध्नुभयो। सबैले मलाई किन गोर्खाबाट जन्मेको, गोर्खामा नगरे भनेर सोध्नु भएको थियो। मैले गोर्खा त अलिकति सबैले चिनेको ठाउँ, नेपाल भन्ने बित्तिकै गोर्खालाई सबैले चिन्नुहुन्छ। म त्यस पनि गोर्खालीको मात्रै छोरी होइन, म नेपालको छोरी हो। त्यही भएर मैले किन गोर्खालाई नै लोभ गर्ने, एउटा नचिनेको ठाउँ, एउटा सानो ठाउँलाई किन नचिनाउने भनेर मैले इन्द्रावती नै मलाई अलिकति सजेसनहरू पनि आयो अनि इन्द्रावती गाउँलाई नै रोज्यौँ। त्यसको लागि हामी सल्लाह भयो। वंशलाल दाई यहाँ यत्रो वर्ष अमेरिका बसेर ग्रिन कार्ड त्यागेर नेपालको लागि केही गर्छु भनेर जानु भएको छ भने हामीले उहाँलाई सहयोग गर्दा हामीलाई प्राउड पनि फिल भयो के, नेपालकै लागि राम्रो भयो।
नेपालकै लागि एउटा काम,
त्यही भएर मैले चाहिँ इन्द्रावती गाउँलाई नै रोजेँ। यो कुरा वंशलाल दाईलाई केही पनि थाहा थिएन सुरुमा। मैले यो एक वर्षको पहलमा मैले कुन सिटीलाई गर्ने भनेर नै मेरो त्यो उनै थिएन। त्यसपछि मलाई सजेसनहरू पनि आयो। हामी सल्लाह गर्दाखेरि इन्द्रावतीलाई किन नगर्ने, जहाँ चाहिँ मैले फोकस चाहिँ के गरेँ भने त्यहाँबाट पहिला पहिला धेरै चेलीबेटीहरूको बेचबिखन पनि हुन्थ्यो। गोर्खा अरू ठाउँभन्दा इन्द्रावती चाहिँ अलिकति पछाडि परेको ठाउँ हो। त्यसको लागि हामीले किन अलिकति त्यो ठाउँलाई माथि नल्याउने। त्यो गर्ने बित्तिकै तपाईँले रिसोल्युसनमा देख्नुभयो सिस्टर सिटी बनाउने भनेर एउटा कागजको मात्रै होइन, अब यो सम्बन्ध भनेको आजीवनको सम्बन्ध हो। एउटा एजुकेसनदेखि लिएर एउटा कल्चर एक्सचेन्ज प्रोग्रामदेखि लिएर टुरिज्मको कुरा आउँछ, ऐतिहासिक।
एउटा ऐतिहासिक कदमको सुरुवात पनि भयो।
अब उहाँहरूले भन्नुहुन्छ हामी भेट्न जान्छौँ, अब छिटै नेपालमा भेट्न जान्छु भन्नुभएको छ। अब उहाँहरू पनि यहाँ आउनुहुन्छ होइन। अब त्यस्तै एक्सचेन्ज प्रोग्राम हुन्छ। यो मित्रता चाहिँ आजीवनको लागि रहिरहने कुरा हो। त्यही भएर यो सानो कुरा चाहिँ होइन। अनि हामीले म के सजेसन दिन्छु भने जो जो जुन जुन सिटीमा हुनुहुन्छ प्लिज तपाईँहरूले पनि अलिकति कोसिस गर्नु, कमसेकम एउटा आफ्नो सिटीलाई, आफ्नो नेपालको एउटा सिटीलाई अमेरिकासँग सम्बन्ध बनाइदिनुहोस्, अलि राम्रो पनि हुन्छ। चिन्ने मात्रै होइन, अलिकति भोलि एउटा इकोनोमिक डेभलपमेन्टको कुरा पनि छ, कुनै पनि यो उहरूको के अरे इन्भेस्टमेन्टको कुराहरू पनि छ, त्यो हुन्छ। कमसेकम आफ्नो ठाउँमा जो हुनुहुन्छ प्लिज त्यहाँ पहल गर्नुहोस्।
तपाईँहरूलाई मबाट केही कसरी गर्ने भनेर, सुरुवात कसरी इनिसिएट गर्ने भनेर तपाईँहरूले चाहनुहुन्छ भने I will be more than happy। म तपाईँहरूलाई भन्न चाहन्छु र भोलि म यो ठाउँ मात्रै होइन, अरू कुनै सिटीबाट पनि, अरू नेपालको मेरो आफ्नो तर्फबाट पनि तपाईँहरूको सहयोगले मैले मात्रै केही गर्न सक्दिनँ होइन। तपाईँ यो सफल भए पनि हामी सबै मिलेरै हो। तपाईँहरूको सहयोग मैले निरन्तर यसरी नै पाउँदै गएँ भने इन्द्रावती मात्रै होइन, हामीले नेपालको अरू सिटीलाई पनि सिस्टर सिटी बनाउनु छ। त्यो मेरो अबको प्लान, मेरो अरू बाई नेक्स्ट इयर अर्को एउटा सिटीलाई पनि फेरि गर्ने प्लान छ र तपाईँहरू पनि गर्नुहोस् यसको लागि। यो ठुलो कति प्राउड फिल भयो।
तपाईँलाई फेरि पनि हामी बधाई दिन चाहन्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ यो ऐतिहासिक निर्णय गराउन सफल हुनुभएकोमा। र तपाईँ जर्सी सिटी मेयरको सल्लाहकारको साथसाथै महिला हिंसा, डोमेस्टिक भायोलेन्स, घरेलु हिंसा विरुद्ध पनि अभियानमा लागिरहनु भएको छ र एडवानको संस्थापक पनि हुनुहुन्छ। तपाईँको भावी कामको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। हामीसँग धेरै व्यक्तित्वहरू, धेरै पत्रकारहरू हुनुहुन्छ, उहाँहरू जो यो ऐतिहासिक दिनको, यो ऐतिहासिक निर्णयको साक्षी पनि रहनुभएको छ, उहाँहरूलाई कस्तो लागिरहेको छ हामी यस विषयमा पनि कुराकानी गर्छौँ। र हामीसँग उर्गेन शेर्पाजी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यो कस्तो लागिरहेको छ, शेर्पा किदुकको अध्यक्ष हुनुहुन्छ उहाँ, र यो ऐतिहासिक दिनको तपाईँ ऐतिहासिक निर्णयको एउटा साक्षी बन्नुभएको छ। नेपालको झन्डा एक्सचेन्ज प्लेसमा फरफराइनेछ र पहिलो पटक नेपालको इन्द्रावती गाउँपालिका, सम्भवतः पहिलो पटक गाउँपालिकासँग सिस्टर भगिनी सम्बन्ध, सिस्टर सिटीको सम्बन्ध स्थापित भएको छ। यो निर्णयको साक्षी बस्न पाउँदा यो निर्णयको बारेमा तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
अब निश्चित रूपमा यो एउटा ऐतिहासिक क्षण हो, यो एउटा गौरवशाली एउटा ऐतिहासिक क्षणको साक्षी बन्न पाएँ, मलाई गर्व लाग्छ। र नेपालको एउटा गाविस, कसैले हामी नेपालीले पनि नसुनेको एउटा गाविसको नाम आज एउटा अमेरिकाको यस्तो चर्चित सहरमा चाहिँ त्यो गाविसको त्यो गाउँपालिकाको नाम चर्चामा आइराखेको छ, त्यो ज्यादै नै खुसीको कुरा हो। र अर्को कुरा, यो अमेरिकाको एउटा जर्सी सिटीको एउटा सरकारी भवनको अगाडि नेपालको झन्डा सदाको लागि फहराउनु भनेको चाहिँ त्यो ज्यादै नै महत्त्वपूर्ण र एउटा हाम्रो लागि गौरवको विषय हो। र यस अभियानमा यो झन्डा फहराउने सवालमा र यो जर्सी सिटी र इन्द्रावती गाउँपालिकाको बिचको एउटा सिस्टर सिटीको सम्बन्ध कायम गराउने यो अभियानमा, यो कार्यमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने चाहिँ हाम्रा सामाजिक अभियन्ता विष्णुमाया परियारज्यूलाई म चाहिँ प्रति म एउटा आभार प्रकट गर्न चाहन्छु। उहाँको यो चाहिँ प्रयासको चाहिँ म ज्यादै सराहना गर्न चाहन्छु र यहाँलाई पनि धन्यवाद। र एउटा खुसी सबैमा बाँड्न चाहन्छु, होइन? यो सबैले एउटा मनाउनुपर्छ, एउटा चाडको रूपमा मनाऊ आजको दिनलाई। धन्यवाद।
धन्यवाद। र हामीसँग पत्रकार प्रदीप परियार थापा हुनुहुन्छ, जसले निरन्तर सहयोग गर्नुभयो डाक्टर विष्णुमाया परियारलाई यो निर्णयको लागि, यो कामको लागि र यसभन्दा अगाडिको काममा पनि निरन्तर सहयोग गर्दै आउनुभएको छ। अहिले यो निर्णय गराउन पाउँदा, यो निर्णय हुँदाखेरि कस्तो लागिरहेको छ, अलिकति कसरी यो सम्भव भयो, तपाईँको अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहोस्।
सर्वप्रथम त यो जुन जर्सी सिटी र इन्द्रावती रुरल म्युनिसिपालिटीको बिच जुन सिस्टर सिटी कायम भएको छ, यो नेपालको इतिहासमा पहिलो गाउँपालिका हो यसरी सिस्टर सिटी भएको। योभन्दा अगाडि नेपालका सहरहरू, केही सहरहरू, काठमाडौँ नगरपालिकाहरू चाहिँ जापानको सहरसँग, अरू अरू सहरसँग सिस्टर सिटी भएको थियो, तर गाउँपालिका चाहिँ एउटा रुरल गाउँको ग्रामीण क्षेत्रको गाउँपालिका चाहिँ म्युनिसिपालिटी नभइसकेको गाउँपालिका चाहिँ एउटा विश्वको अत्याधुनिक मुलुक अमेरिकाको सहरको सिस्टर सिटी बन्ने जुन पहिलो ऐतिहासिक घटना भएको छ, यसले निश्चय नै नेपालको रुरल नेपाललाई आधुनिक संसारसँग चिनाउने।
नगरपालिकाहरू भए तर गाउँपालिका चाहिँ पहिलोपटक।
अभियसली सिस्टर सिटी भने चाहिँ एक्सचेन्ज हो, विद्यार्थीहरूको एक्सचेन्ज हुन्छ, व्यवसायीहरूको बिचको एक्सचेन्ज हुन्छ, पोलिटिकल लिडरहरूको, युथहरूको एक्सचेन्ज प्रोग्राम हुन्छ भनेपछि, कल्चरल प्रोग्राम हुन्छ भनेपछि अवश्य नै त्यो गाउँलाई विश्वको अत्याधुनिक सहरमा पुर्याउने काम हुन्छ र त्यसले निश्चय नै नेपाललाई बेनिफिट गर्छ भन्ने मलाई लाग्छ। त्यही भएर पनि म एकदमै गौरवान्वित छु। हामी गाउँमा जन्म्यौँ, गाउँमा हुर्क्यौँ, अब अहिले हाम्रो गाउँ, हामीले जुन गाउँ भन्छौँ त्यो गाउँ चाहिँ आफ्नो कर्मभूमिको सहरसँग जोडिएको छ। Thank you.
र सँगसँगै विश्वभरका पर्यटकहरू आउने र भ्रमण गर्ने एक्सचेन्ज प्लेसमा नेपालको झन्डा पनि फहराइनेछ। यसबाट चाहिँ विश्वमा कस्तो सन्देश जान्छ, यो अलिकति के लाग्छ?
त्यो चाहिँ एकदमै विरलै हुने घटनाहरूमध्ये पर्छ, किनभने एक त सिस्टर सिटी हुन कम हुन्छ, अर्को कुरा सिस्टर सिटी भएकोले त्यो आफ्नो सहरमा झन्डा फहराउँछ भन्ने त्यस्तो कुनै ग्यारेन्टी छैन। तर अब यो सिटीको जुन एक्सचेन्ज प्लेसमा बनाइएको डिजाइन, जसले डिजाइन गर्यो सिटीलाई, त्यसले के गर्यो भने सर्टेन कन्ट्रीको सिस्टर सिटी भएको, अरू विशेष सम्बन्ध भएको कन्ट्रीको झन्डा राख्ने भएको अवस्थामा अब हाम्रो सिस्टर सिटी भइसकेपछि डाक्टर विष्णुमाया परियार जो मेयर फिलोपको सल्लाहकार हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो झन्डा पनि हुनुपर्छ भनेपछि त्यो अटोमेटिक बाई बर्थ जस्तो बाई राइट हाम्रो चाहिँ त्यो झन्डा, नेपालको झन्डा त्यहाँ फहरिने अवस्था आयो। र यो यति ऐतिहासिक कुरा छ कि मैले कल्पना पनि गर्न सक्दिनँ एज अ नेपालीको छोरो होइन, यो नेपालको झन्डा चाहिँ फरेभर अमेरिकी माटोमा फहराइँदैछ होइन। र नेपाल अमेरिकाको त्यो डाइभर्सिटी भन्छ नि, मेल्टिङ पट भनिन्छ अमेरिकालाई, त्यो डाइभर्सिटीको पनि एउटा नमुना हो। हामीले नेपालमा गैर नेपाली झन्डा नेपालको भूमिमा चाहिँ गाडेको फहराएको कल्पना नै गर्न सक्दैनौँ। त्यो अर्कै खालको नेसनलिजम छ नेपालमा। तर यहाँ चाहिँ हरेक देशको जो देशसँग चाहिँ राम्रो सम्बन्ध छ त्यो देशको झन्डा यहाँ गाडिन्छ, यो विदेशी भूमिमा त्यो फहराइन्छ र हामीले गर्व गर्न पाउँछौँ। यो नै अमेरिकाको एउटा महत्ता हो। त्यही भएर नै हामी we are proud of being in America also.
हजुर, यो कार्यक्रममा धन्यवाद।
Thank you.
हामीसँग सञ्चारकर्मी किरण मरट्टाजी पनि हुनुहुन्छ। हामी किरण मरट्टाजीसँग कुराकानी गर्छौँ र अहिले यो ऐतिहासिक क्षणको साक्षी बस्ने काममा किरण मरट्टाजी पनि हुनुहुन्छ र यसभन्दा अगाडि यही जर्सी सिटी काउन्सिलको हलमा नेपालको झन्डा फहराउँदा पनि उहाँ उपस्थित हुनुहुन्थ्यो र हामीले प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ त्यति बेला। र यो ऐतिहासिक क्षणमा तपाईँ यो ऐतिहासिक क्षणको साक्षी बस्न पाउँदा कस्तो लागिरहेको छ, यसको महत्त्व कसरी आकलन गर्नुहुन्छ?
Thank you so much Kishorji. विशेष गरी खसोखास लाइभमा कतिपय समयमा आफै आइन्थ्यो, आज आफ्नै केही जिज्ञासाहरूको जवाब दिन आउने मौका मिल्यो। Thank you very much. र सर्वप्रथम यो जर्सी सिटी सम्बन्ध कायम र नेपाल अमेरिकाको इतिहासमै पहिलो घटना, जुन यस्तो घटनाको साक्षी बन्ने मौका मिल्यो, यसका लागि म यो सम्पूर्णको इनिसिएसन लिनुहुने जर्सी सिटी मेयरका सल्लाहकार श्री विष्णुमाया परियारजी, जो गोर्खाली हुनुका नाताले मात्र होइन, मेरो अमेरिका आएपछि पनि दैनन्दिन क्रियाकलापका लागि पनि अत्यन्तै नजिकबाट सहयोग गर्नुहुने आत्मीय एउटा दिदी स्वरूप हुनुहुन्छ र हामी एउटै गोर्खा थलोकै व्यक्तित्व हुनका कारणले पनि अर्कै किसिमको आत्मीयता पनि भयो र उहाँको आमन्त्रणका कारण यहाँ आउन सम्भव भयो।
म कामको छोरा आफै भन्ने। Thank you so much भन्नु।
म उहाँलाई विशेष गरी मलाई निम्तो गरेको कारणले मात्र होइन कि यत्रो महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सफल हुनुभएकोमा बधाई र धन्यवाद दिन चाहन्छु।
American citizen. I'm proud American citizen of my root is in Nepal.
यो अहिले तपाईँको हातमा जुन जे चिज छ विष्णुमायाजी, यो वास्तवमा हाम्रो Nepal र नेपालीका लागि सम्भवतः गर्व गर्न लायक एउटा उत्कृष्ट डकुमेन्टेसन हो यो अमेरिकी भूमिमा।
My dad is the mayor there. I'm so proud of whatever you have starting
र किशोरजी, जसरी अघि तपाईँले पृष्ठभूमिमै भन्नुभयो यसको कार्यक्रमको सुरुवातमै, त्यसको मर्म जे छ यसलाई हामीले गहनतालाई बुझ्न सकौँ। नेपाल र अमेरिका बिचको सम्बन्धको सेतुमा यो हिजो मात्रै परराष्ट्र मन्त्रीले यहाँको परराष्ट्र मन्त्रीलाई भेट्नुभएको छ र आज एउटा अर्को ऐतिहासिक घटनाक्रम घटेको छ नेपाल अमेरिका सम्बन्धमा। यी दुवै चिजहरू एउटा नेपाल अमेरिका सम्बन्धमा स्वर्ण अक्षरले लेखिने चिजहरू र यो घटनालाई म यसरी एउटा ऐतिहासिक र यो चाहिँ जनस्तरको सम्बन्धको एउटा सुरुवात होला होइन किशोरजी?
यो ऐतिहासिक क्षणको हामी अब साक्षी पनि बस्न पायौँ, एउटा अर्को गर्व गर्न लायक कुरा पनि भयो।
जस्तो अब परराष्ट्र मन्त्रीका बीच भेट एउटा राष्ट्रिय स्तरको होला, तर जनता जनता बीचको सम्बन्ध कायम गर्न यसले अवश्य।
जनस्तरको सब गाउँपालिकासँग कल्चरल पोलिटिकल, अघि प्रदीपजीले भने जस्तो पोलिटिकल कल्चरल आइडियाहरू एक्सचेन्ज गर्न पाउने एउटा राम्रो सुरुवात पनि भएको छ।
हजुर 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 अहिले जस्तो पिपल टु पिपल रिलेसनसिप भनिन्छ नि, त्यसलाई यसले ठुलो महत्त्वपूर्ण।
हामीसँग वंशलाल तामाङजीको छोरा पनि हुनुहुन्छ।
हजुर अवश्य।
वंशलाल तामाङजी अहिले उपस्थित हुनुहुन्न र हजुर,
र म उहाँलाई एकचोटि फेरि बधाई दिन्छु, धेरै बधाई छ, तपाईँले धेरै ठुलो एउटा काम गर्नुभयो राष्ट्रको लागि।
र हामीसँग Anjan श्रेष्ठजी पनि हुनुहुन्छ।
Thank you very much. हजुर
वंशलाल तामाङको छोरा पनि हुनुहुन्छ।
जानु
हामीसँग धेरै व्यक्तित्व हुनुहुन्छ।
thank you so much.
Sunita शर्माजी पनि हामीसँग हुनुहुन्छ।
उहाँले भन्नुहुन्छ।
र फर्दर कुराकानी प्रसङ्गलाई तपाईँले जोड्नु होला कृपया।
उता गाउँकाले देख्छन्
अवश्य। र thank you very much Kishorji. र अब यसपछिको प्रसारणको क्रममा म first of all I am very happy, मेरो छोरी पनि यो सेरेमनी जोइन
उहाँ
ए ल ल, एकचोटि यो त हिस्ट्री हो।
गरिरहेको छ र विशेष गरी अमेरिकामा फ्यामिली टुगेदर हुनु र सेरेमनीहरूमा यसरी सँगै हुनु ठुलो भ्यालु हुन्छ।
ल ल ल, यहाँ समात, समात, hold this,
बराक ओबामाले पनि भोट माग्न जाने
यो भाइले उता राख्नु, उता
hold this.
क्रममा आफ्ना दुईवटा साना छोरीहरूलाई पनि सधैँ स्टेजमा लाने गर्थे, जसरी ट्रम्पले पनि गर्छन्।
उता राख्नु
This is really proud for me as well. मेरो छोरीले ठुलो भएपछि यो मोमेन्टको भिडियो हेर्दा she will feel something great.
No, hold it.
र वंशलाल तामाङजी, जसले अमेरिकाको भूमिमा आफ्नो श्रमले परिश्रमले आर्जन गरेको पैसा मात्र होइन, सिप ज्ञानलाई राष्ट्रका लागि उपयोग गर्ने निर्णय गर्दै नेपाल पुगेर नेपालको एउटा दुर्गम गाउँपालिकाको अध्यक्ष बन्ने दुस्साहस गर्नुभयो।
को छोरा।
न्युयोर्क जस्तो संसारकै सबैभन्दा अत्याधुनिक सहरबाट एकैचोटि छोडेर त्यहाँ पुगेर देशको लागि उहाँले केही गर्ने निर्णय गर्नु आफैमा उहाँको त्यो निर्णय नै महत्त्वपूर्ण थियो। र आज उहाँको गाउँपालिकाले जर्सी सिटीसँग जसरी सम्बन्ध स्थापित गर्न सक्यो सिस्टर सिटीको, यो एउटा अर्को इतिहास हो। र त्यस्तो व्यक्ति वंशलालजीको छोरा हामीसँग हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्छु यो लाइभ ब्रोडकास्टमा। एकचोटि तपाईँको परिचय दिइदिनुहोस् न। वंशलालजी हाम्रै न्युयोर्कमै हामीसँगै हातेमालो गर्नुभएको एक अगुवा समाजसेवी हुनुहुन्थ्यो र उहाँको छोरा, प्लिज अलिकति परिचय दिनुहोस् न।
नमस्ते सबैजनालाई, म वंशलालजीको सानो कान्छो छोरा आशिष तामाङ। म चाहिँ अब अमेरिकन सिटिजन हो अनि त्यही न्युयोर्क रेजिडेन्ट पनि हो अलमोस्ट अब 11 वर्ष जति। अनि तर म चाहिँ प्राउड हो नेपाल हुन, के अरे नेपालमा जन्मेको अनि नेपाली पनि हुन। अनि मेरो बाउले के अरे अब धेरै गर्नुभएको छ इन्द्रावतीलाई के अरे ठुलो गर्न, अलि राम्रो गर्न। अनि आज यो जर्सी सिटी र इन्द्रावतीको सिस्टर सिटी रिलेसनसिप भएकोमा के अरे धेरै काम लाग्छ फ्युचरमा। त्यही हाम्रो इन्द्रावतीको इकोनोमी र त्यही कल्चरहरू पनि अलि ठुलो हुन्छ। अनि जर्सी सिटीलाई पनि अब नेपालको कल्चरहरू थाहा हुन्छ, हाम्रो हिस्ट्री थाहा हुन्छ। अनि अरू के भन्छ,
र जस्तो तपाईँ जस्तो युवाहरू जो यहाँ आएर आफ्नो भविष्यका लागि केही गरिरहनु भएको छ, यो एग्रिमेन्टले, यो जर्सी सिटी सम्बन्ध कायमले तपाईँहरू जस्तो युवाहरूमा के महत्त्व राख्छ होला, के फिल गरिरहनु भएको छ तपाईँ?
अब फिलिङ त अब धेरै के अरे खुसी छु, अनि किनकि अब यस्तो जर्सी सिटीमा पनि सिस्टर सिटी हुन ठुलो कुरा हो। अनि त्यति अब के अरे अब धेरै जस्तो मान्छे
तपाईँको बुवाले नेपाल फर्किने निर्णय गर्दा तपाईँहरूले के भन्नुभएको थियो घर परिवारमा? तपाईँको मम्मीको के रियाक्सन थियो, तपाईँहरूको के थियो रियाक्सन?
हाम्रो अब परिवारमा त सब हाम्रो ड्याडीलाई सपोर्ट गर्नुहुन्थ्यो, के अरे त्यही ठुलो कुरा हो, के अरे हजुर ड्याडीले त्यही ग्रिन कार्ड छोड्न नेपाललाई सहयोग गर्न, तर हामी जे भए नि उहाँलाई एभ्री डे सपोर्ट गर्नुहुन्थ्यो।
तपाईँहरू ह्याप्पी हुनुहुन्थ्यो है?
हजुर,
यस, तपाईँहरू पनि धेरै राम्रो गर्नुभयो, शुभकामना छ। र के भन्नुहुन्छ त अन्त्यमा यो अब जस्तो विष्णुमाया परियारजीको एउटा पहलमा यो सब सम्पन्न भयो, के भन्नुहुन्छ अन्तमा तपाईँ यहाँ अमेरिकामा रहनुभएका नेपाली दाजुभाइहरू, तपाईँ जस्ता युवाहरूको लागि र नेपालमा रहनुभएका दाजुभाइहरूको लागि?
अब अरू के भन्ने मतलब त्यही अब मेरै अब उमेरको के अरे दाइ भाइ बहिनी दिदीहरू के अरे पछि पछि गएर आज जस्तै अब अरू अरू सिटीहरूसित पनि नेपालको अनि यहाँ अमेरिकाको पनि सिस्टर सिटी गऱ्यो भने हाम्रो के अरे काम गर्न कोसिस गरेर हुन्छ।
Thank you very much, तपाईँलाई धेरै धेरै धन्यवाद छ। इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशराज तामाङका छोरा हुनुहुन्थ्यो। र यसै गरी हामीसँग सुनिता शर्मा दिदी पनि यहाँ हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हो, बेला बेलामा टिभी सोमा पनि आइरहनुहुन्छ र एनआरएन कर्मी पनि हो।
नमस्कार।
उहाँले गैरआवासीय नेपाली सङ्घको विभिन्न भूमिकामा पनि रहनुभयो। कस्तो लागिरहेको छ यहाँलाई?
In fact, such a proud moment. एकदमै honored I feel as a Nepali to attend this function. म कहिले पनि कुनै फङ्सनमा नआएको मान्छे आज नै टाउको ठेकेर जान्छु भनेर। It's a great honor, great accomplishment. र विष्णुमायाजीले गर्नुभएको काममा मेरो सधैँ सल्युट छ, सधैँ सपोर्ट छ, टाढैबाट भए पनि। I guess you understand that much. I have never been in person, but I'm really proud. नेपालीहरूको लागि it's a very huge pride moment, okay?
Yes, definitely.
And we wish to see more such things ahead in the future. Thank you so much. As a Nepali, I'm proud. I'm proud. Thank you, Vishnumaya. I'm so honored.
हामीले यो सम्बन्धबाट बढीभन्दा बढी फाइदा लिन के गर्नु पर्ला, तपाईँ के एडभाइस गर्नुहुन्छ?
लाइक सम्बन्धभन्दा पनि अब कल्चरल एक्सचेन्ज भइरहेछ होइन, त्यहाँको सिप प्रविधि, त्यहाँ भएका गुणहरू, त्यहाँ भएका अवस्थाहरूको चित्रण मानिसहरूले यहाँ आएर सेयर गर्नुहुन्छ, यहाँको मानिसहरूले उता गएर सेयर गर्नुहुन्छ गाउँमा। त्यसले गर्दा एउटा एक किसिमको ग्याप जुन छ नि, इस्ट र वेस्टको, डेभलप्ड र अन्डर डेभलप्डको जुन ग्याप छ, त्यो ग्यापहरूलाई अलिकति सहजीकरण मान्छेहरूले बुझ्ने मौका पाउनुहुन्छ। र Vishnumaya has taken this initiative and I salute her. र अरू पनि सिटिजमा यस्तो हुँदै जाओस्, नेपालीहरूको बढी एकदमै मेन स्ट्रिममा मिडियादेखि लिएर सम्पूर्णमा एकदमै इन्टरेक्सन होस् र हामी सबै अब अडप्टेड कन्ट्रीमा पनि एकदम प्राइडली बाँचौँ।
Cities of
हाम्रो पनि अस्तित्व, identity as a people from Nepal भन्ने जुन कुरा थाहा थिएन धेरै मानिसहरूलाई, यसबाट सुरुवात भयो, ग्राउन्ड ब्रेकिङ हो र पहिलो यसमा यो हिस्टोरिक ऐतिहासिक कदम हो।
Definitely. Yes. Yeah.
I am so proud, I am so proud.
Yes, all the credit goes to Bishnumaya Pariyar because of her
Thank you.
2
great initiation. र त्यसै गरी गोर्खाली समाजका अध्यक्ष र यो अभियानमा सुरुवातदेखि नै हातेमालो गर्दै आउनुभएका हाम्रो अञ्जन श्रेष्ठजी पनि यहाँ हुनुहुन्छ। अञ्जनजी, तपाईँलाई कस्तो लागिरहेछ आजको यो समारोहमा? भर्खरै यहाँको काउन्सिलम्यानले यो सबै पढेर एउटा साइन गरेर यो घोषणा गरेर हामी सभा हलबाट बाहिर निक्लेर यहाँ लाइभ गरिरहेछौँ। तपाईँ कस्तो फिल भइरहेछ यो सबै कुराहरू नजिकबाट हेर्दा?
I feel honored because we are coming from very poor nations and हाम्रो विष्णुमायाले जुन कुरो गरेको छ, यसलाई हाम्रो रिकग्निसनको लागि I am very proud of her.
Yes. Yes.
र एउटा चाहिँ हाम्रो नेपाली कम्युनिटीको लागि एउटा प्राउड मोमेन्ट पनि हो, it's honour पनि हो।
Yes.
यस्तो तपाईँको यस्तो सम्पन्नताले भरिएको तपाईँको चाहिँ सिटीले हाम्रो यस्तो गाउँले जीवनलाई चाहिँ आत्मसात गरेर एउटा सिस्टर सिटीको रूपमा तपाईँलाई एक्सेप्ट गर्नु र त्यहाँ चाहिँ हाम्रो सबै कुराहरूको तपाईँको पार्टिसिपेसनको लागि तपाईँको इकोनोमिक डेभलपमेन्ट, डिफ्रेन्ट कुराहरू, एजुकेसनल ट्रान्सफर्मेसन सबैको लागि सहयोग गर्छ भन्ने लागेको छ।
अवश्य। हजुर। यस। अब जस्तो हामी यहाँ अमेरिकामा रहेका नेपालीहरूका लागि पनि यसले केही महत्त्व राख्छ होला तपाईँको विचार?
धेरै राख्छ। सो फर्स्ट अफ अल के राख्छ भन्दाखेरि हाम्रो रिकग्निसन, हाम्रो एक्जिस्टेन्सको कुरा।
यस।
यसले चाहिँ तपाईँलाई एक्जिस्टेन्सलाई चाहिँ हाम्रो जर्सी सिटीले हामीलाई रिकगनाइज गरेको छ। यो हाम्रो लागि अनरको कुरा हो। हामी एकदम थोरै छौँ यहाँ जर्सी सिटीमा। यसले चाहिँ अलिकति तपाईँको रिकग्निसन दिइरहेछ पोलिटिकली पनि, तपाईँको हाम्रो इकोनोमिकली पनि यसले धेरै सहयोग गर्छ भन्ने लागेको छ।
हजुर। Thank you very much यहाँको विचारको लागि। त्यसै गरी सञ्चारकर्मी हाम्रो श्रद्धेय मित्र दीपक परियारजी पनि हुनुहुन्छ र यो अभियानमा उहाँलाई होस्टेमा आइसकेका एकजना उहाँ पनि हुनुहुन्छ। कस्तो लागिरहेको छ दीपकजी तपाईँलाई एउटा सञ्चारकर्मीको तर्फबाट यो सबै कुराहरू हेर्दाखेरि, यहाँको आजको घटनाक्रम, हिजोदेखिको विगतका कयौँ महिनादेखिको प्रयास, यो सबैलाई तपाईँ नजिकबाट हेर्नु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त आदरणीय दिदी डाक्टर विष्णुमाया परियारज्यूलाई हार्दिक हार्दिक धन्यवाद। उहाँको जन्मदिन पनि हो आज।
हजुर
यो चाहिँ यो यस्ता छोरीहरू नेपालले धेरैभन्दा धेरै जन्माउनुपर्छ होइन।
हजुर हजुर अवश्य।
त्यस कारणले बर्थडेको उसमा मैले यहाँलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु।
हजुर, मेरो तर्फबाट पनि शुभकामना छ। र विगत गत बर्थडेमा हामीले एउटा लाइभ प्रसारण गरेर सेलिब्रेट गरेका थियौँ।
साथै यो चाहिँ यो नेपाल र नेपालीहरूको निम्ति गौरवको कुरा हो आज है।
हजुर, अवश्य अवश्य।
त्यस कारणले अब आज जहाँसम्म नेपालका थुप्रै ती भोका नाङ्गा जनताहरू खुसीले गदगद हुनुपर्दछ,
हजुर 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 हजुर, हो नि।
भएका छन् होइन। त्यस कारणले गर्दाखेरि यो सामाजिक, आर्थिक, राजनीतिक रूपमै नेपाललाई कसरी बढीभन्दा बढी हामीले पावरफुल बनाउन सकिन्छ भन्ने अभियान अन्तर्गतै हामी यहाँ विदेशमा आएर पनि नेपालीहरूको आफ्नो पहिचान, आफ्नो झन्डा, आफ्नो आत्मविश्वास र आफ्ना विचारहरूलाई प्रवाह गरिरहेका छौँ। त्यस कारणले म यो विषय आज जुन हलभित्र हामीले जुन तालीको गडगडाटका बिचमा एउटा नेपालको यो झन्डा आजीवन फहराउने एउटा निर्णय जुन जर्सी सिटीले गर्यो, साथै नेपालको इन्द्रावती गाउँपालिकालाई एउटा सिस्टर सिटीका रूपमा विकास गर्ने जुन घोषणा गर्यो, त्यसको निम्ति डाक्टर विष्णुमाया परियारजीले खेलेको भूमिका नेपाली जनताले उच्च मूल्याङ्कन गर्नुपर्दछ।
का बिचमा फहराइनु भयो। हजुर, Thank you very much यहाँलाई।
मलाई त्यस्तो लाग्छ।
र यस जर्सी सिटीका एकजना यहाँ लामो समयदेखि बस्दै आउनुभएका र यो कार्यक्रमका पनि सहभागी बिमलाजी, यहाँ के भन्नुहुन्छ यो आजको
जर्सी सिटीको एक बिमला।
सर्वप्रथम त दिदीलाई जन्मदिनको शुभकामना, सधैँ सुखी खुसी र दीर्घ जीवनको शुभकामना।
घटनाक्रममा?
Thank you so much.
हजुर हजुर, thank you.
दिदीले यति ठुलो ऐतिहासिक काम गर्नुभएको र नेपालीलाई जर्सी सिटीमा चिनाउनु भएको, नेपाली भनेर जर्सी सिटीमा चिनाउनु भएकोमा र यति ठुलो जर्सी सिटीमा सिस्टर सिटी भनेर इन्द्रावतीलाई सिस्टर सिटी भनेर चिनाउनु भएकोमा ऐतिहासिक काम गर्नुभएकोमा दिदीलाई सर्वप्रथम त दिदीलाई र सम्पूर्ण नेपालीलाई धेरै धेरै बधाई छ।
यता
हस्, thank you very much. अब यसपछि हामीसँग यो कार्यक्रममा सहभागी अर्का एकजना छिरिङ शेर्पाजी बहिनी पनि हुनुहुन्छ।
अलि अगाडि।
बहिनी one of the most talented Nepalese Student in the United States. बहिनीलाई कस्तो लागिरहेछ यो कार्यक्रममा सहभागी हुँदा, यो सिस्टर सिटीको सम्बन्ध स्थापित भएको खबर सुन्दा के फिल भयो तपाईँलाई?
I feel incredibly proud, and I think this is a momentous occasion, which we should be very proud of, especially Dr.
Right.
Bishnu Maya Pariyar. I think it especially shows on your initiative and how much effort you put into this. I think is something to be celebrated.
Thank you very much, thank you so much Chhiringji.
भाजु सबैलाई एक एक शब्द
र त्यसै गरी गैर आवासीय नेपाली सङ्घ न्युयोर्क च्याप्टरका हाम्रा कोषाध्यक्ष हुनुहुन्छ कञ्चन, वुमन कोअर्डिनेटर कञ्चनजी हुनुहुन्छ।
कोअर्डिनेटर।
कञ्चनजी, तपाईँ के भन्नुहुन्छ? कञ्चन बस्नेतजी, प्लिज।
आज सर्वप्रथम त मेरो भाउजू डाक्टर विष्णुमाया परियारलाई धेरै धेरै म बधाई दिन चाहन्छु। यो चान्चुने कुरा होइन, यो पक्कै नै एकदम ऐतिहासिक सम्बन्ध उहाँले गाँस्नु भएको छ।
अवश्य।
नेपाललाई एउटा चिनाएर एउटा न्युयोर्क, अमेरिकाको सबभन्दा ठुलो जर्सी सिटी जस्तो सहरमा एउटा सिस्टर ऊ बनाएर नेपालको त्यो गाउँलाई, एउटा गाउँ इन्द्रावती भन्ने गाउँलाई जुन जोडेर एउटा सम्बन्ध कायम गराउनलाई यत्रो पहल गरेर एउटा महिला भएर गर्नुभएको छ।
भयो।
एकदम म एउटा महिला भएर उहाँलाई देखेर एउटा म आफू धेरै खुसी भएर आफू पनि महिला भएकोमा धेरै आभार प्रकट गर्न चाहन्छु। यो पक्कै नै ऐतिहासिक सम्बन्ध आज कायम गराउनु भयो डाक्टर विष्णुमाया परियारले।
हजुर
यो चाहेर सबै नेपाली दिदीबहिनीहरूलाई गर्नलाई धेरै मुस्किल हुन्छ, कति प्रयास गर्नुभयो होला, कति के गर्नुभयो ल होला भन्ने कुरा त उहाँलाई नै थाहा होला, कति गाह्रो भयो भन्ने।
हजुर
र आज जुन गाउँपालिका उता इन्द्रावतीको मानिसहरूले सुन्दा पनि हाम्रो एउटा न्यु जर्सी सिटीमा पनि हाम्रो एउटा पहिचान छ अरे भन्ने कुराहरू सुन्दा उहाँ गाउँको मानिसहरूले उहाँलाई कति आशीर्वाद दिनुहुन्छ होला भन्ने कुरामा म अझै भावुक छु। त्यही भएर उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र भविष्यमा पनि हामीले पनि यस्तै केही गर्न पाऊँ, उहाँसँग सिक्न चाहन्छु।
हजुर हजुर, Thank you so much. र यसै गरी यस कार्यक्रममा सहभागी हाम्रा अर्का एकजना अभिभावक दिदी पनि यहाँ हुनुहुन्छ, सीता दिदी। म उहाँलाई पनि आफ्नो कस्तो फिल भइरहेछ तपाईँलाई आफ्नो विचार राखिदिनु अनुरोध गर्छु म।
धन्यवाद, धेरै खुसी लागिरहेको छ किनभने हामी हाम्रो आमा बुवाको चाहिँ हामी 10जना दिदीबहिनी थियौँ।
हजुर
त्यसको चाहिँ ऊ पाँचौँ बहिनी हो।
हजुर, जेठी हो कि चौथो?
होइन, म चौथो, ऊ पाँचौँ, अनि हामीसँग एकजना मात्रै भाइ छ, सबैभन्दा सानो।
ए अँ, हजुर हजुर,
तर हाम्रो परिवारमा हामी एकदम खुसी छौँ हाम्रो बहिनीदेखि। हाम्रो हजुर, जे उसले काम गर्छ, उसले राम्रो काम गर्छ र जे काम गरेको त्यो सफल पनि भइराखेको छ।
उहाँको कर्मका कारणले तपाईँहरू खुसी हुनुहुन्छ। हजुर, अवश्य अवश्य, हजुर,
यसमा हाम्रो परिवारदेखि एकदम खुसी छौँ। यस्तै प्रगति गर्दै जाऊ, विश्वलाई चिनाइरहेछौ, यस्तै विश्वलाई अझ धेरै चिनाउन बाँकी छ, चिनाऊ, त्यो माथि हामी साथ दिन्छौँ। हामी धेरै खुसी छौँ। Thank you, thank you.
अवश्य अवश्य, thank you very much. तपाईँलाई एउटा असल बहिनी पाउनुभएछ यहाँले पनि, यो नेपालीहरूको लागि पनि गर्वको कुरा उहाँले जे जति गरिरहनु भएको छ।
अब एउटा बसन्त
र आदरणीय यो फेसबुक लाइभ हेरिरहनुभएका दर्शकहरू, यो झन्डा केही बेरपछि यहाँ तपाईँहरूले यदि एक्सचेन्ज प्लेस, जो one of the most
अच्छा,
हजुर, 24 केही दिनपछि।
visited place हो अमेरिकाको न्युयोर्कको, नेक्स्ट मन्थमा यो नेपालको झन्डा त्यहाँ फहराइरहेको देख्नुहुनेछ।
नेक्स्ट मन्थ
अरू 10वटा राष्ट्रको झन्डाहरूसँगै नेपालको झन्डा पनि त्यहाँ हुनेछ र यो सबै झन्डा फहराउने र सिस्टर सिटीको सम्बन्ध कायम गर्ने क्रममा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका विष्णुमाया परियारजीलाई पनि हामी सम्पूर्ण नेपालीको तर्फबाट एकचोटि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सरी, र अन्तमा तपाईँको के भन्नु छ विष्णुमायाजी, जस्तो कि यो सम्बन्ध कायम भयो, अब धेरैवटा सिटीहरूले यस्तो अपेक्षा गर्छन् नेपालमा, अरू थप सम्भावनाहरू र यसलाई हामीले थप मजबुत बनाउने उपलब्धिलाई के गर्न सक्छौँ, अन्त्यमा बताइदिनुहोस्।
मैले अर्को सिटीलाई पनि कुरा गरिसकेको छु।
जस्तो यहाँ मेरो चाहिँ फेसबुक इनबक्समा मैले यहाँको माथिको फोटो हाल्ने बित्तिकै एकजना मेरो कोही चितवनको साथीले हाम्रो सहरलाई पनि गर्नु पर्यो भनेर लेख्नुभयो इनबक्समा। लाइक अब यस्तो धेरैको अपेक्षा हुन्छ। हजुर प्लिज।
मैले जर्सी सिटीबाट अर्को सिटीलाई पनि पहल गर्दैछु, त्यो अहिले म नाम भन्दिनँ, त्यो सायद नेक्स्ट इयरसम्ममा त्यो पास हुन्छ होला। त्यसपछि यता वरिपरि भएको मेयरहरूसँग पनि मेरो राम्रो सम्बन्ध छ।
अवश्य
न्यु जर्सीको मेयरहरूसँगै भन्दाखेरि गभर्नरदेखि राम्रो सम्बन्ध छ। मैले चाहिँ यो पहल गरिराख्ने छु, मैले मात्रै गर्ने होइन, मैले चाहिँ जो लोकलमा हुनुहुन्छ नि, जस्तै सिराकुसमा कोही हुनुहुन्छ भने म उहाँहरूलाई भन्छु, म इनिसिएट गरिदिन्छु र उहाँहरूलाई लिड गर्न लगाइदिन्छु।
अवश्य,
अनि होबोकनमा जस्तै एडिसनमा सबैलाई मैले कनेक्सन गराइदिन्छु, कसरी गर्ने भन्ने कुरामा म इनिसिएट चाहिँ कसरी गर्ने भन्ने म सिकाइदिन्छु। त्यसपछि उहाँहरूलाई नै ओनरसिप गर्न लगाइदिन्छु। म नै सबै ठाउँमा जानु पर्दैन, मेरो काम भनेको मैले कनेक्सन गराउने हो, तर जर्सी सिटीबाट अर्को सिटीको हुन्छ नेक्स्ट इयरसम्ममा। र अरू सकेसम्म न्यु जर्सीको सबै सिटीहरूमा चाहिँ एउटा न एउटा नेपालको सम्बन्ध चाहिँ गराउने मेरो लक्ष्य छ। कतिसम्म गर्न सकिन्छ होइन, त्यो चाहिँ गर्ने मेरो लक्ष्य हो।
हवस् हवस्। र यो लाइभ ब्रोडकास्ट नेपालमा बिहान भइरहेको बेलामा हुनाले हाम्रो इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङजीले पनि पक्कै हेर्नुभएको होला भन्ने हामी आशा गर्छौँ। हामी नेपालभरिका मानिसहरूले नेपाल टेलिभिजनमा अविरल बग्दछ इन्द्रावती भन्ने शीर्षकको एउटा टेलिसिरियल हेरेपछि तपाईँको गाउँपालिकाको बारेमा हामी सम्झिन्छौँ र यो तपाईँको र न्यू जर्सी सिटी बिचको सम्बन्ध पनि अविरल बगिरहोस्। विष्णुमायाजीको यो प्रयासलाई धन्यवाद। वंशलालजी, तपाईँ र तपाईँको नगरपालिकाका सम्पूर्ण बासिन्दालाई हार्दिक बधाई छ। Thank you very much. र यो लाइभ ब्रोडकास्ट चाहिँ समाप्त हुन्छ। नमस्कार।
I am from the Philippines and I want to congratulate you for a very big, big accomplishment. And hopefully we will cross paths again for some cultural exchange.
Thank you so much. Thank you so much. Thank you.
Can I have a group picture with you?
Yeah, he wants to
Mind?